Swastik tutorial to import product names and opening stock balances from Excel into Swastik accounting software.
नमस्ते, म विवेश राज, सम्पूर्ण स्वागत छ मेरो युट्युब च्यानल स्वस्तिक ट्युटोरियलमा। आज चाहिँ म हजुरहरूलाई एक्सेलबाट प्रोडक्ट र प्रोडक्टको ओपनिङ हामीले कसरी इम्पोर्ट गर्न सक्छौँ त्यसको लागि भन्दैछु हजुर। फर्स्ट अफ अल यसको लागि हामीले तपाईँले मास्टरमा जानु पऱ्यो, अहिले हाउसकिपमा जानु पऱ्यो। हाउसकिपमा गएर तपाईँले यहाँनिर एउटा इम्पोर्ट एन्ड एक्सपोर्ट डाटा भन्ने अप्सन भेटाउनुहुन्छ हजुरले। यहाँ जाने, यहाँबाट यहाँ तपाईँले यहाँ मुनिबाट तपाईँले इम्पोर्ट फ्रम एक्सेलमा जाने हजुरले। इम्पोर्ट फ्रम एक्सेल हजुर यहाँ हामीले खोल्यौँ। यहाँनिर सुरुमा तपाईँले हामीले प्रोडक्ट एउटा तपाईँको सुरुमै तपाईँको प्रोडक्टको नाम आउँछ हजुरको, प्रोडक्ट लेखेको, र यो फर्मेटलाई हामीले पहिला सुरुमा डाउनलोड गर्नु पऱ्यो हजुरले होइन। जस्तो मैले राखिदिएँ प्रोडक्ट नेम एक्सेल भनेर र मैले सेभ गरिदिएँ हजुरहरूलाई। म यसलाई मिनिमाइज गरेँ, मिनिमाइज मिनिमाइज मिनिमाइज, र हाम्रो जुन प्रोडक्ट नेम भनेर बनाएको छ हामीले यसलाई ओपन गरौँ। हजुरले यसलाई यस गर्नु होला सधैँ, यस हो। ल तपाईँले यहाँनिर एउटा प्रोडक्टको नाम लेखेर यहाँ गर्नुपर्ने हुन्छ हजुरले होइन। जस्तो हामीले वान कोडमा सधैँ 1 2 3 4 हामीले हाल्नु पऱ्यो हजुरको, यो कम्पलसरी नै हाल्नु पऱ्यो हजुरले 1 2 3 4 भनेर हजुरले। हामीले जस्तै एउटाबाट दुईवटा तिनवटा तिनवटा चारवटा पाँचवटा गरिदियौँ हामीले होइन। र हामीले यसलाई साइडमा राख्यौँ। प्रोडक्टको नाम राख्यौँ हामीले जस्तै स्यामसङ मोबाइल 9 8 होइन, Redmi 9, Redmi 9, iPhone 8, iPhone 16। यसरी हामीले यो एउटा प्रोडक्टको नाम बनायो होइन। यो प्रोडक्टको नाम बनायो, हामीले यसलाई मिडलमा राख्यौँ। हाम्रो यो प्रोडक्टको नाम भयो। प्रोडक्टको नाम हामीले कोड हाल्यौँ, प्रोडक्टको नाम हाल्यौँ होइन। यो चाहिँ कम्पलसरी हजुरहरू, जस्तो अब युनिट राख्नु पऱ्यो हामीले, कुन युनिटमा बेच्ने हामीले यो प्रोडक्ट हजुरको। जस्तो मैले युनिट छ हाम्रो पिस छ यो प्रोडक्टको होइन, पिस छ सपोज गरौँ पिस राखेँ मैले, यहाँ मैले पिसलाई नै तपाईँको कपी गरेर यहाँसम्म तानेँ हजुरको, र यही पिसलाई तपाईँले यहाँ पनि यहीँ राख्ने हजुरले। जुन हामीले युनिटमा राख्छौँ त्यसलाई नै युनिट कोटा पनि सेम राखेँ हजुरले। यसलाई मैले तानिदिनु पऱ्यो हजुर, हामीले यसलाई पनि बोल्डै गरिदिउँ। ल प्रोडक्ट भयो। अब अल्टर क्वान्टिटी छ कि छैन, यदि तपाईँको युनिट चाहिँ हाम्रो पिस हो र अल्टर क्वान्टिटी छ भने अल्टर क्वान्टिटी पनि हाल्नु। जस्तै मैले कार्टुन हालेँ, सिटिएन राखिदिएँ मैले। जस्तै मैले मेरो हुन चाहिँ प्रोडक्ट चाहिँ पिसमा बेच्छु, तर मैले कहिले कहिले कार्टुनमा नि मैले बेच्छु भने मैले कार्टुन पनि राखिदिएँ हजुरको। अब कन्भर्जन भयो, एउटा कार्टुनमा कति कति युनिट तपाईँको हुन्छ भने तपाईँले लेख्नुहुन्छ। यस्तो एउटा कार्टुनमा हाम्रो हुन्छ 10वटा पिस, ठिक छ। अब यहाँ मैले यो 1 तानिदिएँ हजुरको, र कार्टुनमा पनि यही तानिदिएँ मैले, र मैले ओके गरेँ, ल भयो। र ग्रुप, अब ग्रुप चाहिन्छ कि छैन, यो प्रोडक्ट कुन ग्रुपको अन्डरमा पर्छ। जस्तै मैले राखेँ मोबाइल, मोबाइल भन्ने मैले ग्रुपको अन्डरभित्र चाहिँ मेरो यो मोबाइल पर्छ भने मैले राखिदिएँ हजुरको। अब सब ग्रुप चाहिन्छ कि छैन, यदि सब ग्रुप चाहिन्छ भने राख्दिनँ हजुरले राखिदिने, नभए हजुरले ब्ल्याङ्क छोड्न सक्नुहुन्छ। जस्तै मैले सब ग्रुपमा स्यामसुङ हालेँ, स्यामसुङमा हटाएर मैले यहाँनिर राखिदिएँ आइफोन 16 र आइफोन राखिदिएँ मैले हजुरको। अब यहाँ स्यामसुङ भयो, यसलाई मैले राखिदिएँ रेडमी। र यसरी हामीले ग्रुप छुट्यायो होइन। अब यो चाहिँ तपाईँको पिओ र एसआरबीले चाहिँ के देखाउँछ भने, यदि तपाईँले हामीले पिओ राख्यो भने प्रोडक्ट इन्भेन्ट्री आइटम हुन्छ हजुरको, र एसआरबी राख्यो भने हाम्रो सर्भिस आइटम हुन्छ हजुरको। अब हामीले सबै अब इन्भेन्ट्री आइटम हो, त्यही भएर मैले पिओ राखिदिएँ हजुरको। अब बाइङ रेट र सेलिङ रेट हाम्रो फिक्स छ भने हजुरले यहाँ राख्न सक्नुहुन्छ हजुरले सेलिङ रेट र बाइङ रेट हजुरको होइन। अब यहाँ जस्तै मलाई यो स्यामसुङ 9को चाहिँ मेरो 5000 छ र यसको 6000 मैले बेच्छु।
यदि फिक्स छ भने हजुरले राख्न सक्नुहुन्छ हजुरले, यो राखेपछि हजुरको सिस्टममा देखिहाल्छ हजुरको। यदि छैन भने हजुरले ब्ल्याङ्क छोड्न सक्नुहुन्छ हजुरले। नर्मल्ली हामीले प्रोडक्टको कोड हाल्नु पऱ्यो, प्रोडक्टको नाम हाल्नु पऱ्यो हजुरले, युनिट डिफाइन गर्नु पऱ्यो छैन, अनि यो इन्भेन्ट्री हो कि सर्भिस आइटम त्यो डिफाइन गर्नु पऱ्यो हजुरले। अनि साह्रो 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 अब तपाईँको तर ब्याच हो कि होइन, यदि ब्याच वाइज प्रोडक्ट हो भने या वाइ राख्ने, नभए यो राख्ने हजुरले। जस्तो अब हाम्रो ब्याच वाइज प्रोडक्ट होइन भने चाहिँ हामीले यहाँ राख्यौँ हजुरको यो, यसलाई मैले बढी एउटा स्टेप भयो। अब यो के हो तपाईँको, यो फिफोमा हो कि वेटेड एभरेज हो भने फिफोमा अरे एफ राख्ने र हामीले यसो तान्दिने हजुरको। अब प्रोडक्टको सर्ट नेम पनि हजुरले राख्नुपर्छ भने हजुरले यहाँ प्रोडक्टको सर्ट नेम राख्न सक्नुहुन्छ हजुरले होइन। यदि होइन भने सिस्टमले अटो जेनेरेट गर्छ हजुरले। यदि प्रोडक्टको सर्ट नेम चाहिन्छ भने हजुरले यहाँनिर प्रोडक्ट सर्ट नेम अप्सनमा हजुरले यहाँनिर टाइप गर्न सक्नुहुन्छ हजुरले। जस्तै मलाई एउटा प्रोडक्टको नेम सर्ट नेम चाहियो मलाई, जस्तै स्यामसङको यहाँनिर मैले SAM0001 राखेको थिएँ होइन, यसरी तपाईँले राख्न सक्नुहुन्छ है। SAM राख्थेँ मैले SAM0002, यसरी तपाईँले जे पनि राख्न सक्नुहुन्छ हजुरले। अब एउटा छ भने हजुरले राख्न सक्नुहुन्छ, नभए तपाईँले ब्ल्याङ्क छोडेर अगाडि बढ्नु भने सिस्टमले अटो जेनेरेट गरिहाल्छ हजुरको। र यति चिज हालेर हजुरले यसलाई ओके गर्नुपर्ने हुन्छ। अब एचएस कोड पनि जस्तो त प्रोडक्टमा एचएस कोड पनि छ मेरो, अब मैले एचएस कोड राख्छु भने तपाईँले एचएस कोड राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले जस्तै 6 राखिदिएँ मैले होइन, 3 4 5 6 7 8 राखिदिएँ, यसरी तपाईँले राख्न सक्नुहुन्छ। ल सेभ गरिदिउँ यसलाई मैले। अब सेभ गर्दाखेरि हजुरले एउटा के गर्न सक्नुहुन्छ भने जस्तै यो फर्मेट भयो, हामीले यसलाई डेस्कटपमा डाइरेक्ट सेभ गर्न सक्छौँ हजुरको होइन। एउटा फर्मेट राखेर हजुरले यहाँनिर राख्न सक्नुहुन्छ हजुरले एक्सेल भनेर, या फिर होइन तपाईँले यसलाई नै तपाईँले यहाँनिर मैले कन्ट्रोल एस गरेर तपाईँले यसलाई एस गर्न सक्नुहुन्छ हजुरले। यतिकै सेभ भइहाल्छ हजुर, सेभ। र यसलाई काट्नुहोस् र हाम्रो स्वस्तिकमा आउँ, स्वस्तिकमा हाउसकिपमा आएर तपाईँले इम्पोर्ट फ्रम एक्सपोर्ट, तपाईँको एक्सपोर्ट इम्पोर्ट फ्रम एक्सेलमा जाने हजुर। र यहाँनिर प्रोडक्टमा हामीले प्रोडक्टमा एक्सेल इम्पोर्ट फ्रम एक्सेल गर्ने हजुरको। अब जुन हामीले फर्मेट हामीले एक्सेलमा बनाएको छौँ त्यो एक्सेल फाइललाई सिलेक्ट गर्ने र ओपन गर्ने र हाम्रो यसरी इम्पोर्ट हुन्छ। सबै आइसकेपछि तपाईँले चेक गर्ने, केही मिस्टेक छैन त्यसपछि हजुरले इम्पोर्ट गर्ने र कम्प्लिट भयो। र यो प्रोडक्टको नाम हजुरहरूले अब यहाँ इन्भेन्ट्रीमा गएर लिस्टिङ अफ मास्टरमा गएर प्रोडक्ट आइटममा गएर हजुरले यहाँबाट चेक गर्न सक्नुहुन्छ कि हाम्रो यो प्रोडक्ट हामीले बनाएको थियौँ र यो तान्यो हाम्रो प्रोडक्टको कोडहरू आएर एसआरटी आयो, अर्डर क्वान्टिटी आयो, क्वान्टिटी आयो, युनिट आयो, सबै तपाईँको यहाँ देखिन्छ हजुरको। जस्तै हामीले अहिले राखेको थियौँ यहाँ एउटा प्रोडक्टको एरिया हेरौँ, प्रोडक्ट आइटम, जस्तै हामीले यहाँ बनाएको छौँ प्रोडक्ट, यस गर्नलाई सधैँ यो अर्कै खोल्दैछु मैले फेरि यो वाला। र तपाईँले यहाँबाट जस्तो हामीले अल्टर क्वान्टिटी राखेको छ यसमा होइन, यो प्रोडक्टमा हेरौँ हामीले स्वस्तिकमा खोलेर युनिट हेरौँ र यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ कि हामीले एउटा कार्टुनमा चाहिँ 10वटा पिस हुन्छ भनेर डिफाइन गरेको छ। प्राइस पनि हजुरले हामीले डिफाइन गरेको छ। यसरी चाहिँ हाम्रो प्रोडक्ट भन्छ हजुरको होइन। नर्मली हाम्रो प्रोडक्ट त भनिहाल्यो, अब हामीले प्रोडक्टको ओपनिङ तान्नु पऱ्यो होइन। अब प्रोडक्ट यो जुन जुन प्रोडक्ट बनाएको छ नि हामीले त्यसो ओपन गर्नलाई फेरि हामीले हाउसकिपमा जाने, इम्पोर्ट एक्सपोर्ट डाटा जाने हजुरको, इम्पोर्ट फ्रम एक्सेल जाने हजुरको, यहाँनिर प्रोडक्ट ओपनिङ जाने हजुरको, यहाँनिर प्रोडक्ट अप्सनको एउटा भेट हुन्छ हजुरले। र फर्स्ट अफ अल यो तपाईँको प्रोडक्टको जुन इम्पोर्ट छ नि हजुरले यस्तो फर्मेटलाई डाउनलोड गर्ने हजुरले, डाउनलोड गर्नु पऱ्यो हामीले। डाउनलोड गरेर डेस्कटपमा राख्छौँ हामी प्रोडक्ट ओपनिङ भनेर र ओपनिङ र मैले सेभ गरेँ यसको होइन। अब यो प्रोडक्ट जुन हामीले अहिले प्रोडक्ट बनाएको छौँ यो प्रोडक्ट नाम भयो हजुरको। अब हाम्रो प्रोडक्टको ओपनिङमा हामीले जानु पऱ्यो। फर्स्ट अफ अल यस गरौँ, अब हामी अलिकति नाम ठुलो बनाउँ यसमा हजुरको। यहाँ हामीले स्टार स्टार दिएको ठाउँमा चाहिँ हामीले हजुरको कम्पलसरी हाल्नै पर्ने हुन्छ हजुरको, नभए चाहिँ इम्पोर्ट हुँदैन हजुरको होइन। जस्तो अब यो मैले होइन प्रोडक्ट जुन प्रोडक्ट बनाएँ मैले अब त्यसको प्रोडक्टको ओपनिङ तान्नु पऱ्यो होइन। अब मेरो ओपनिङ तान्नु पऱ्यो, ओपनिङ तान्नुलाई मैले फर्स्ट अफ अल हजुरको यहाँनिर जुन प्रोडक्टको हाम्रो लिस्ट छ हाम्रो यसको प्रोडक्ट हामीले नाम कपी गर्छौँ, कपी र हामीले यहाँनिर पेस्ट गर्छौँ।
प्रोडक्टको नाम आयो, हामीले एसएनमा 1 2 3 ध्यान दिन्छौँ, आयो। यसलाई हामी बोल्ड गरिदिउँ, यसलाई पनि साइडमा, र यसलाई नै एच कोडा पनि हामीले यही कपी गरेर यहीँ पेस्ट गरिदियो हजुरले। कोड यही राखिहाल्यो भने अब हामीले यहाँ चाहियो क्वान्टिटी होइन। अब क्वान्टिटी कति क्वान्टिटी हो होइन, जस्तै मलाई क्वान्टिटी छ भने जस्तै मेरो एउटामा छ हाम्रो सपोज भनौँ 50वटा, 40वटा, 30वटा, 10वटा, 10वटा होइन। हामीले यसलाई बोल्ड गरिदिउँ, भित्र राखिदिउँ र रेट, यसको रेट कति छ होइन। अब जस्तै अल्टो क्वान्टिटी छ भने तपाईँको भयो कति भयो, हामीले 10मा डिफाइन गरेको थियौँ भने चाहिँ 10मा चाहिँ 5वटा भयो हजुरको होइन, यो 4वटा भयो सालदिनमा, यहाँ 3वटा भयो, एउटा भयो, एउटा, किनकि हाम्रो 10 क्वान्टिटीमा एउटा कार्टुनमा हाम्रो 10 पिस थियो हजुरको। त्यही भएर हामीले यसरी डिभाइड गऱ्यौँ, 50 डिभाइडेड 5 10 गर्दाखेरि 5 हजुरको। अब रेटमा सबै अब हामीले 5000 राख्यौँ यसमा 6000, 7000, 8000, 9000, 7000 र 8000, 9 रेट राखिदियौँ हामीले। रेट राखेर यसलाई मल्टिप्लाई गरिदियौँ हामीले। क्वान्टिटी मल्टिप्लाई रेट गरेपछि हाम्रो अमाउन्ट आयो हजुरको, र अमाउन्ट पनि सेभ भयो। त्यो भएपछि ओपनिङ डेट मेन तपाईँले यहाँ गर्नुपर्छ भने हामीले ओपनिङ कुन कुन डेटमा हामीले कम्पनी क्रिएट गरेका छौँ र त्यसको ओपनिङ डेट कति छ हजुरको होइन। जस्तै हामीले यो अब जुन कम्पनी जाँदैछ यसमा चाहिँ कति छ, 4104/2081 को जाँदैछ होइन, 81 या 82 जसको तान्दैछौँ हामीले त्यो ठ्याक्कै तपाईँको यो 1 4 4 1 गते छ भने कम्पनी स्टार्ट छ भने यसको अगाडिको डेट राख्ने भने चाहिँ अब कति भयो, 31/3 को भयो हाम्रो। अब हामीले एक्सेल फाइल खोल्छौँ, हाम्रो यहाँ भयो 31/3/2081 भयो होइन। अब हाम्रो यहाँ इङ्ग्लिस डेट पनि चाहियो, इङ्ग्लिस डेट कति भयो हाम्रो 17देखि स्टार्ट छ भने चाहिँ 16देखि स्टार्ट छ भने चाहिँ हाम्रो 16 स्टार्ट छ भने तर 15 राख्यौँ भने 15/07/2024। अब यो हामीले ठ्याक्कै तपाईँको एक दिन अगाडि रेट राख्ने हजुरले, जुन डेटमा हामीले कम्पनी स्टार्ट गरेको त्योभन्दा अगाडि एक दिन अगाडि डेट राखेर हामीले यहाँनिर राख्ने हजुरले। र यति राखेर हजुरले अब के राख्नु पर्दैन हजुर, भइहाल्यो हजुरको। यति मात्रै फिलअप गरेर पुगिहाल्छ हजुरको। यति फिलअप गरेपछि तपाईँले कन्ट्रोल एस गरेर सेभ गरिदिनु होला हजुरले। र हामीले स्वस्तिकमा जाउँ, हाउस क्युबमा import from export data, import from Excel हजुरको। यहाँनिर हामीले प्रोडक्टको ओपनिङ भन्ने अप्सन तपाईँले सिलेक्ट गर्ने, चुज एक्सेल फाइल गर्ने। यहाँ हामीले प्रोडक्ट ओपनिङ भन्ने छ हजुरको, यसलाई ओपन गरौँ। हाम्रो लिस्ट आयो हजुरको, यहाँनिर हामीले चेक गर्ने। र सबै यहाँ तपाईँले यदि त्यो प्रोडक्ट किनै मिलेन भने हजुरले यहाँनिर प्रोडक्ट not match भन्ने अप्सन तपाईँ देखिन्छ, जस्तो अहिले 0 छ हजुरको, यसरी इम्पोर्ट गरिदिनु र हामीले रिक्यालकुलेट दिएको छ यसको इन्भेन्ट्रीमा आउने रिक्यालकुलेट ओके। अब त्यो हामीले हेर्नलाई इन्भेन्ट्रीमा गएर यसलाई भ्यालुम गरेर हामीले समरी गऱ्यौँ, सिलेक्ट अल गऱ्यौँ र हामीले ओके। र हामीले प्रोडक्टको नाम आयो हजुरको। प्रोडक्टको ओपनिङ यस्तै देखियो हजुरको, ठ्याक्कै 140वटा प्रोडक्टको हामीले यति यति क्वान्टिटीको यति यति प्रोडक्टको ओपनिङ हामीले यसरी इम्पोर्ट गरेर हुँदैन। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, मास्टरमा गएर प्रोडक्टको ओपनिङ यहाँ ठ्याक्कै देखाएको छ हजुरको। र यसरी चाहिँ हामीले प्रोडक्टको नाम र प्रोडक्टको ओपनिङ चाहिँ हामीले एक्सेलबाट चाहिँ स्वस्तिकमा इम्पोर्ट गर्न सक्छौँ हामीले। हस् त नमस्ते, आज यति नै। लाइक कमेन्ट सेयर गर्नुहोला। Thank you for watching my video.